दर्शकहरू हार्दिक स्वागत छ प्रदेश नम्बर 3 को चितवन जिल्लाबाट म सन्तोष देउजा। दर्शकवृन्द, आज हामी एउटा स्पेसल भिडियो सामग्रीका साथ उपस्थित भएका छौँ। तपाईँले सुरुवातमै केही झलकहरू हेरिसक्नु भएको छ। यस्तो प्रतिभा जोसँग अब सामान्यतया बाँसुरी बजाउन सक्ने, बजाउन जान्ने त धेरै नै हुनुहुन्छ नेपालमा, तर त्यसभन्दा पनि फरक क्षमता नाकबाट आउने श्वासले उहाँले चाहिँ बाँसुरी बजाउनुहुन्छ। यस्तो प्रतिभा आज हामीले यो भिडियोमा चाहिँ उहाँले बजाउनु भएको बाँसुरी नाकबाट र मुखबाट मिठा मिठा आज बाँसुरीको धुनहरू सुनेछौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेरिदिनु हुन हामी अनुरोध पनि गर्न चाहन्छौँ। सर नमस्ते।
नमस्कार।
हाम्रो आम तमाम सम्पूर्ण दर्शकवृन्दको लागि तपाईँले आफ्नो पुरा परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ चोलाकान्त बस्ताकोटी हो। नाम लामो भएको कारणले सर्टकटमा सिके भन्ने गरेर त्यसरी नै चिनिने गर्छु। सिके बस्ताकोटी। घर चाहिँ मेरो जन्मथलो तनहुँ हो। बसोबास अहिले यतिखेर चितवनको भरतपुर स्थित वार्ड नम्बर 5 मा चाहिँ मेरो घर छ। अनि यो बसोबास चाहिँ वार्ड नम्बर 7 मा अहिले कृष्णपुरमा रहेको छ।
अनि हामी सुरुमा अरू बाँकी कुराकानीमा जानुभन्दा पहिला चाहिँ तपाईँको प्रतिभा नै हेर्छौँ।
पक्कै पनि अब यहाँले भनिसक्नुभयो नाकबाट बजाउने।
तपाईँसँग त धेरै बाँसुरी रहेछन् है। यो धेरै बाँसुरी हुनुको कारण चाहिँ के हो?
हजुर,
यो यसले फरक फरक प्रकारको आवाजहरू निकाल्ने भएकाले?
पक्कै पनि यो बाँसुरीमा तपाईँले नाम पनि देख्नुहुन्छ, जस्तै सी लेखेको छ होइन, त्यसपछि यसमा डी लेखेको छ नि।
हो
बाँसुरीको साइज पनि फरक छ है।
हो हो,
तपाईँको यसमा निस्कने सबैभन्दा पहिला चाहिँ म तपाईँलाई यही कुरा जानकारी दिन्छु है त। म सानो जस्तो यो दुइटै बाँसुरीबाट आवाज निकाल्छु, तपाईँले फरक महसुस गर्नुहुन्छ कि तपाईँले केही फरक महसुस गर्नुभयो?
एकदम फरक आयो। हो,
यो स्केलिङ हो, यो साउन्डको लेभल, पिचिङ लेभल हो। त्यो अनुसार गायकहरूले कुनै गीत गाउँदाखेरि अब उहाँहरूले कुन स्केलबाट गाउनुहुन्छ त्यही स्केल अनुसार हामीले चाहिँ बजाउनु पर्ने हुन्छ। गायकलाई त आफ्नो आफ्नो युजुअल स्केलबाट गाउन सजिलो पर्छ भने बजाउने मान्छेले गायकको स्केल अनुसार बजाइदिनु पर्ने हुन्छ। त्यसैले मसँग केही बाँसुरीहरू छन्, अझै अपर्याप्त छन्।
तपाईँ बाई प्रोफेसन चाहिँ टिचर हुनुहुन्छ भन्ने कुरो थाहा पाएँ। यो बाँसुरी तपाईँ यसरी राख्नु भएको छ, तपाईँ विभिन्न कार्यक्रमहरूमा जानुहुन्छ।
पक्कै पनि बाई प्रोफेसन म चाहिँ टिचर नै हो। अहिले विगत 15 वर्षदेखि म टिचिङ गर्दै आइरहेको छु। उमेरले म यतिखेर 31 वर्ष पुरा गरेर 32 वर्षमा चलिरहेको छु। प्रोफेसनल्ली म चाहिँ टिचर नै हो र मेरो यो सोख पनि हो। पहिलाको एउटा लक्ष्य थियो, बाँसुरी वादक बन्छु, एउटा म्युजिसियन बन्छु नेपालमा राम्रो भन्ने खालको थियो। विभिन्न परिस्थितिले विशेष त काठमाडौँ जान सकिएन भन्नु पऱ्यो। आफ्ना विभिन्न परिस्थितिले काठमाडौँ जान सकिनँ।
तपाईँको यो बाँसुरी वादक बन्ने सपना अधुरै भयो प्रोफेसनली चाहिँ?
बाँसुरी वादक प्रोफेसनल्ली बाँसुरी वादक बन्ने सपना अधुरै रहे तापनि यसलाई मैले साइडको रूपमा लिएर एउटा चाहिँ साइड प्रोफेसन जस्तो प्रोफेसनल्ली म अहिले पनि बजाउन चाहिँ हिँड्छु। जति मैले सोचेको थिएँ त्यो लेभलमा चाहिँ पुगिसकेको छैन।
भनेको तपाईँ अहिले सप्ताहहरूमा अनि विभिन्न कार्यक्रमहरूमा जानुहुन्छ?
विशेष त म सप्ताहभन्दा पनि सप्ताह जस्तो भजनहरूमा म जाने गर्छु, तर थोरै। विशेष म दोहोरी, लोक दोहोरी, स्टेज प्रोग्रामहरू, दोहोरी साँझ होइन, यस्ता एफएम स्टेसनका कार्यक्रमहरू, टेलिभिजनका कार्यक्रमहरू, यस्तै विशेष गरी लोक दोहोरीसँग सम्बन्धित कार्यक्रमहरूमा चाहिँ म आफूलाई रमाउने गर्छु।
सिके सर, सुरुमा हामी चाहिँ तपाईँको यो कला हेर्छौँ।
हजुर हुन्छ, मुखबाट हेरौँ क्यारे सुरुमा है, एउटा मुखबाट हेरौँ।
सुरुमा नाकबाट। हुन्छ हुन्छ, मुखबाट। अहिलेका चलेका गीतको धुन चाहिँ बजाइदिनु होला।
बजाउने त्यसो भएदेखि अलि हाई पिचबाट बजाउँ है त।
हजुर, माया
बोल माया
यस्तो मिठो।
पक्कै पनि मिठो है।
सर कति वर्ष भयो यो बजाउन थाल्नु भएको चाहिँ?
ठ्याक्कै भन्दा 20 वर्ष भयो बजाउन थालेको, 20 वर्ष भएछ।
कहिलेकाहीँ यो बाँसुरीको धुन निकाल्दा निकाल्दै त्यो फिल्डमा डुबेर तपाईँ कहिले अनायासै थाहै नपाइकन पत्तै नभइकन आँखाबाट आँसु आउँछ?
तपाईँको कुनै बेला जीवन नै हो होइन, स्ट्रेसको कुराहरू त आइ नै हाल्छ। त्यस्तो स्ट्रेस भएको बेलामा हातमा बाँसुरी लिएर, अझ भनौँ मोटो बाँसुरी होइन, यसको ट्युनिङ अलिक फरक हुन्छ नि, जस्तै यस्तै खालको सेन्टी, एकदम सेन्टी बनाउने खालको टोनहरू बजाउँदै बस्यो भने बजाइ पनि रहेको हुन्छ, अनि मनमा कुराहरू पनि आइरहेको हुन्छ होइन। अनि तपाईँको आफैले आफैलाई स्ट्रङ बनाउँदै लैजाने, अनि तपाईँको आफ्नो कुराहरूको एन्सर आफैले दिने, यस्तो खालको फिलिङ्स मनमा आउँछ, अनि त्यो आफै सेटल भएर जान्छ। एक खालको यो स्ट्रेसलाई टर्मिनेट गर्ने खालको, कम गर्ने खालको एउटा डिभाइस पनि हो जस्तो लाग्छ
यो धुनहरू चाहिँ काठमाडौँमा एकजना नागेन्द्र राईजी हुनुहुन्छ क्या, उहाँले मेरो दुई तिनवटा गीतमा बजाउनु भएको छ बाँसुरी है।
यो धुनहरू चाहिँ। हो, नगेन्द्र राई, म हेर्ने गर्छु उहाँको भिडियोहरू।
म बाई प्रोफेसन अलिअलि तपाईँको चाहिँ मैले गीतहरू गर्दाखेरि उहाँलाई भेटेको थिएँ। उहाँले नै यसै गरी एक झोला एक मुठो बाँसुरी नै बोकेर हिँड्ने गर्नुहुन्छ कि स्टुडियोमा चाहिँ।
हो, एकदमै। मैले नगेन्द्र राईको भिडियोहरू पनि हेर्ने गर्छु। मैले उहाँकै एउटा, उहाँले बजाउनु भएकै एउटा भिडियो चाहिँ गीतबाट चाहिँ त्यो एउटा टोन चाहिँ मैले उहाँसँग सिकेको थिएँ, मतलब उहाँले बजाएको भिडियो हेरेर।
कुन चाहिँ टोन एकताल सुनाउनु न।
सुन्ने है त,
हुन्छ
यति छोटो। अनि त्यसपछि त्यही टोनसँगै जोडिएको अर्को एउटा उहाँको चाहिँ,
सिके सर, तपाईँले चाहिँ यो बाँसुरी अब 20 वर्ष पहिलादेखिबाट बजाएँ भन्नुभयो होइन, बाँसुरी अहिले बजाउनको लागि सिक्नु पनि पर्छ होइन, त्यसको नोटहरू पत्ता लगाउनु पर्यो।
हजुर पक्कै पनि पर्छ, एकदमै पर्छ। मैले जीवनमा फिल गरेको कमजोरी भनेकै त्यही हो। जस्तो बाई प्र्याक्टिस त म नागेन्द्र राईले बजाएको बाँसुरी कपी गर्न सक्छु भनेपछि गीतमा बजाउन सायद सक्छु अथवा बजाइराखेकै छु। तर तपाईँको कस्तो भने नोटेसनका कुराहरू, स्केलका कुराहरू, आलापका कुराहरू त्यो नपढिकन चाहिँ जानिँदैन सर। पढेर त्यसलाई व्यवहारमा ल्याउने प्र्याक्टिस गरियो भने चाहिँ जानिन्छ। तपाईँको नपढिकन प्र्याक्टिकल्ली मात्रै, प्र्याक्टिकली गीत बज्छ, ट्युन आउँछ, तपाईँको त्यो ठ्याक्कै यो टोन तपाईँको हुन्छ नि, कुन चाहिँ कुन चाहिँ स्केलमा छ, कुन लेभलमा छ भनेर थाहा पाउन अथवा गायकले गाइसकेपछि त्यही बाँसुरी झिकेर बजाउने क्रममा चाहिँ अप्ठ्यारै पर्छ,
गाह्रो हुन्छ,
गाह्रो हुन्छ नि। त्यो त एउटा सैद्धान्तिक ज्ञानको कुरा रह्यो। भनौँ न तपाईँ हिसाब चाहिँ फर्मुला नजानिकन तपाईँ घरमा गरेर पास हुन्छु अथवा डिस्टिङसन ल्याउँछु, ए प्लस ल्याउँछु भन्न सजिलो कति छ र गरेर देखाउन कति गाह्रो छ भन्ने कुरा चाहिँ आफै रियलाइज गर्नुहोस् न।
केही कतै फिल चाहिँ गर्नुहुन्छ तपाईँले।
एकदम छ त्यो फिल छ।
जसो यति बेला हामी चाहिँ बिमा कुमारी दुराको कुनै गीत तपाईँले गर्नुभएको छ, तपाईँले ट्राई अलि लामो तपाईँको चाहिँ
मैले जस्तै यहाँले इन्डिकेट गर्न खोज्नुभएको लमजुङ दुर्लुङकोट हो कि जस्तो लाग्छ मलाई।
हो हो हो
मैले पहिला पहिला अझ बढी गायकको नाम हेरेर अथवा उहाँहरूको गीत सम्झी सम्झी प्र्याक्टिस गर्ने गर्थेँ। त्यो बिचमा चाहिँ मलाई यो हाम्रो विमल राज छेत्री दाजुको चाहिँ यो मधुबनैमा भन्ने लोकगीत सिक्न चाहिँ मलाई अलिक गाह्रो भएको थियो कि त्यसको नोटेसन चाहिँ कस्तो सरी है, त्यो नोटेसन चाहिँ पक्रिन एकदम गाह्रो भएको थियो। पहिला पहिला त्यस्तो गर्ने गर्थेँ। पछिल्लो चरणमा गायक हेरेरै त गीत सिकेको छैन है, तर त्यो गीत पनि ट्राई गर्न सकिन्छ। जे होस् यहाँले भने जस्तो
त्यसलाई सुनौ न, लमजुङ दुर्लुङकोट होइन?
दुर्लङकोट है, सीबाट बजाउनु के अरे पाउनुहोस् है, छोटै बजाउँ के अरे है।
धेरै राम्रो छ। चितवनमा बस्नु भएको छ, चितवन त कलाको एउटा उर्वर भूमिको रूपमा पनि चिनिन्छ, मानिन्छ। चितवनमा धेरै स्टेज कार्यक्रमहरू हुन्छन्, धेरै लाइभ दोहोरीहरू हुन्छन्, त्यसमा तपाईँ कतिको सहभागी हुनुहुन्छ?
लाइभ दोहोरीमा धेरै नै सहभागी हुने गर्छु होइन। स्टेज प्रोग्रामहरूमा चाहिँ अहिलेसम्म गन्दाखेरि जे होस् 400-500 कार्यक्रममा पुगेँ होला, एक्ज्याक्टली गनेको चाहिँ छैन, त्यति जति कार्यक्रममा चाहिँ हिँडेँ म अहिलेसम्म।
के रहेछ सर, बाँसुरी नै बजाएर बाँसुरी वादक बनेर कोही कलाकार बाँच्न सक्छ?
तपाईँको सैद्धान्तिक ज्ञान लियो भने त र अलिकति यसलाई प्रोफेसनली गयो भने सायद बाँच्न सकिन्छ। यसमा नेगेटिभ भइहाल्नुपर्ने जरुरी पनि छैन, नेगेटिभ सोच लिइहाल्नुपर्ने पनि छैन। तर तपाईँको कस्तो भने बाँसुरी बजाएरै बाँच्ने भनेको चाहिँ त्यसमा अलिकति स्ट्रङ भएरै जानुपर्छ। तपाईँ चाहिँ अब मिलेछ भने गरौँला भन्यो भने चाहिँ सकिँदैन। यसै हेरौँ न, प्रकाश सपुतजीको गीत मैले बजाएँ बोलमाया। बोलमाया प्रकाश सपुतले गाउनुभयो, शान्तिश्रीले गाउनुभयो, कति राम्रो छ, शब्द पनि राम्रो छ। कल्पना गर्नुहोस् म्युजिक बिना त्यो गीत कस्तो हुन्थ्यो होला।
हो,
तर त्यसमा बाँसुरी बजाउने, मादल बजाउने, हार्मोनियम बजाउने, सारङ्गी बजाउने मान्छेको नाम कहिले सुन्नुभएको छ?
छैन।
आएको छैनन्। पर्दाको पछाडिको हिरोहरूलाई त्यति धेरै वास्ता गरिँदैन। त्यसैले कस्तो लाग्छ भने पैसा एउटा चिज हो, कलाकारको मर्मलाई त्यसरी लिइदिनुपर्छ कि यो गीतमा हुन त सबै कलाकारको नाम भनेर साध्य नहोला, अब यहाँ यसमा सारङ्गी यसले बजाउनु भयो, बाँसुरी यसले बजाउनु भयो भन्न साध्य नहोला, कहीँ कतै उल्लेख गरेर ती कुराहरूलाई फाइलिङ गरेर डकुमेन्टेड गरेर राखिदियो भने उहाँहरूले पनि आफ्नो एउटा फिल गर्नुहुन्छ भनौँ,
भनेपछि एउटा बाँसुरी वादकले एउटा सारङ्गी बजाउनेले यो गीतमा मैले बजाएको हो भनेर आफूले आफूलाई आत्मसन्तुष्टि गर्ने बाहेक अरू कुनै के अरे विकल्पै छैन।
नाम पनि पाउनुपर्छ भनौँ। पक्कै पनि छैन। हेर्नुहोस् न, अब त्यो बोलो मायामा बाँसुरी बजाउने मान्छे अथवा सारङ्गी बजाउने मान्छे, मादल बजाउने मान्छेले मैले बजाएको भन्ने सेल्फ सेटिस्फ्याक्सनभन्दा दोस्रो कुरा सीमित पारिश्रमिक लिनुभयो होला, त्यो आफ्नो ठाउँमा छ, किनभने बाँच्नुपर्छ सबैले।
छैन।
तर प्रकाश सपुतले जुन उचाइमा पुर्यायो त्यो गीतले प्रकाश सपुतलाई, शान्तिश्रीलाई भनौँ, हाम्रो त्यो पोखरेल बहिनी के नाम भएको चाहिँ मोडल हुनुहुन्छ, उहाँलाई जुन उचाइमा पुर्यायो त्यसका म्युजिक अञ्जली अधिकारी है, पोखरेल होइन अञ्जली अधिकारी, त्यस्तै त्यो म्युजिक गर्ने मान्छेहरूको त्यति उचाइ होइन त्यो गीतबाट होइन, त्यसरी
अञ्जली अधिकारी, प्रकाश सपुतकै यति बेला हामी गलबन्दी सुनौँ न तपाईँकोबाट।
हुन्छ।
यो चाहिँ तपाईँले कुन नोटमा के बजाउँदै हुनुहुन्छ?
मैले सीबाट बजाउँदैछु है त।
सीबाट हुन्छ। भनेको यो बाँसुरीको चाहिँ यो जुन प्वालको डिस्टेन्स छ नि, यसले पनि आवाजमा केही फरक ल्याउने हो?
हजुर पक्कै पनि, जस्तो तपाईँको स्केल वाइज त्यो फरक नै हुन्छ होइन। अब तपाईँको हेर्नुहोस् न, एउटा ए स्केलको बाँसुरी छ मेरो हातमा, एउटा सी स्केलको बाँसुरी छ है। अब तपाईँ यो पुवाल पुवाल नै हेर्नुहोस् है, फर्स्ट र सेकेन्ड पुवाल यो त आफैमा छोटो पनि छ बाँसुरी, जुन डिस्टेन्समा छ नि, तर तपाईँको यो लास्टको हामी यसलाई भन्छौँ नि सा रे ग म प, यो प चाहिँ तपाईँको अरूभन्दा बढी टाढा हुने गर्छ। यसमा चाहिँ बढी मिठास निकाल्ने चाहिँ टोन यही हो। मैले सिक्ने बेलामा चाहिँ कसरी सिक्थेँ भने यो औँला चाहिँ तपाईँको निकाल्थिनँ कि मैले, जस्तै यस्तो तरिकाले सिक्ने गर्थेँ गाउँमा छँदाखेरि पनि। एउटा म तपाईँलाई यो यसरी टोन सुनाउँछु है त,
हुन्छ।
छोटो मैले जानकारी मात्रै गराएको।
हो हो हो।
यो औँला र यो छ नि, यो दुईवटा औँला नचलाइकन पनि गीत चाहिँ बजाउन सकिन्छ सर है। यो दुईवटा औँला बन्दै गरेर यो चारवटा औँलाबाट मात्रै गीत पनि बजाउन सकिन्छ। तपाईँ हेर्नुहुन्छ भने प्रकाश सपुतको गलबन्दी नै हेर्नुहोस् है त,
हुन्छ।
बज्यो नि गीत त होइन।
यो फरक चाहिँ के हो यो?
अब तपाईँको पुरा नोट नआएपछि त अभावै भइहाल्यो, यो त अभाव छ नि त।
हो, अभाव नि।
त्यहाँ तपाईँको दुई तिन ठाउँमा चाहिँ अभाव महसुस गर्नुभयो होला होइन, सङ्गीतकर्मीहरूले त प्रकृष्ट महसुस गर्नुहुन्छ
हो हो,
होइन। अहिले त पुरै नोट आयो नि त।
पुरै आयो। हो हो। अब अहिले हामीलाई धेरै सङ्गीतकारले पनि हेरिराख्नु भएको छ, धेरै गायकले पनि हेरिराख्नु भएको छ होइन? तपाईँ चितवनमा हुनुहुन्छ, चितवनमा चाहिँ गीतहरू रेकर्ड गर्ने अनि स्टुडियोमा गएर चाहिँ बाँसुरी बजाउने त्यो खालको माहौल छ कि छैन?
ठ्याक्कै चितवनमा यतिखेर चाहिँ अब लाइफ नै डिजिटल छ होइन, अब धेरैजसो कलाकारहरूले यहीँबाट गर्नुहुन्छ भन्ने छ। यतिखेर हाम्रो ढाकाराम पौडेलजीले पनि वर्षा म्युजिक भनेर सायद यहीँबाट रन गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ। पहिला चाहिँ त्यो थिएन। त्यस्तो बेलामा पनि सिनर्जी एफएम तपाईँले नाम सुन्नुभएको छ होला है, चितवनमा सिनर्जी एफएममा मैले एउटा साथीको गीतमा त्यतिखेर सिनर्जी एफएममा काम गर्ने एकजना त्यहाँको मित्र हुनुहुन्थ्यो, एनडी श्रेष्ठ समथिङ के नामको, उहाँले चाहिँ घरमै रेकर्डिङ स्टुडियो जस्तो खोलेर घरमै रेकर्ड गर्नुहुन्थ्यो। त्यो गीतमा चाहिँ मैले पुरानो एउटा साथीको गीत थियो, त्यो धेरै यद्यपि त्यो धेरै चलेन, अब चर्चित भएन, त्यही लोकल साथीले शब्द पनि अब हामी दुईवटा मिलेरै गराएका थियौँ। अनि म्युजिक चाहिँ मैले त्यसमा बाँसुरी फर्स्ट टाइम एउटा गीतमा बाँसुरी भर्ने जमर्को पनि गरेर मौका नै मिलेको थियो भनौँ, त्यो चितवनमै थियो। त्यसपछि चाहिँ अब अहिले चाहिँ यतिखेर ठ्याक्कै रेकर्ड गर्ने भनेर मैले चितवनमा रेकर्डिङ स्टुडियोमा रेकर्ड चाहिँ गरेको छैन होइन।
गरेको थाहा छैन।
बरु शब्दहरू लेखेर आफ्नो गीतमा अरूले चाहिँ धेरै गीत गाउनु भएको छ।
तपाईँ आफू गाउनु पनि हुन्छ जस्तो लाग्छ मलाई त,
अहिले त मेरो स्वरले तपाईँले बुझिहाल्नु भएको छ होइन, स्वर सुकेर
तपाईँको टोनहरू सुन्दाखेरि कि तपाईँ मिठो गाउनु पनि हुन्छ जस्तो लाग्छ मलाई।
त्यति मिठो स्वरको धनी त म होइन, तर स्टेजमा दोहोरी भने म पक्कै पनि गाउँथेँ र गाउँछु पनि। यति बेला पनि दोहोरी नै गाउनु पऱ्यो भने चाहिँ त्यति पछि चाहिँ हट्दिनँ। दोहोरी गाउनु पऱ्यो भने दुई चार टोका 8-10 टोकाले चाहिँ त्यति सजिलै होइन, त्यति साह्रै अप्ठ्यारो पार्दैन।
हुन्छ, यति बेला हामी अब सुरुवातमा भनेका थियौँ कि नाकबाट पनि तपाईँले बजाउन सक्नुहुन्छ भनेर।
हजुर, यो छुट्टै छ,
यो नाकबाट बजाउने चाहिँ छुट्टै छ तपाईँको। यो चाहिँ कहाँ बनाउनु भएको, कहाँ लिनु भएको, कहाँ?
यो यस्तो छ सर। अब यसको अहिलेसम्म धेरै इन्टरभ्यू दियो होइन, कसैले पनि यो प्रश्न गर्नुभएको थिएन, बरु एक दुई ठाउँ मैले आफै भनेको थिएँ। पहिला मैले बाँसको मुरली नै नाकमा राखेर बजाउने गर्थेँ। अनि मैले नवलपुर, अहिलेको नवलपुर जिल्लामा एउटा बोर्डिङ छ ग्यालेक्सी भन्ने, त्यो बोर्डिङमा पढाउँदाखेरि सिजीको अगाडि छ त्यो बोर्डिङ। त्यो बोर्डिङमा पढाउने क्रममा चाहिँ एकजना विद्यार्थी, म त्यो स्कुल छोडेर आउने बेलामा चाहिँ एकजना विद्यार्थी, तिनको नाम चाहिँ बिन्दु महतो हो, उनले भन्थिन्, बाबा, मेरो बाबाले चाहिँ बङ्गलादेशबाट ल्याउनु भएको मुरली हो सर, सरले नाकबाट मुरली बजाउनुहुन्छ, सरलाई अझ सहज हुन्छ कि म यो मुरली सरलाई गिफ्ट दिन चाहन्छु भनिन्। त्यसपछि त्यही दिनदेखि मसँग यो मुरली छ है। उनको नाम चाहिँ मैले बेला बखतमा इन्टरभ्यूमा लिने गरेको छु र मेरो जीवनमा विद्यार्थीले दिएको मुरली मैले बजाउन पाइरहेको छु।
हुन्छ, हामी यति बेला योबाट आवाज सुन्ने तपाईँको नाकबाट भन्छ, अरूभन्दा योबाट नाकबाट यो बजाउँदाखेरि चाहिँ अलिक सहज हुने तपाईँलाई।
अब यस्तो नाकबाट बाँसुरी बजाउने काम चाहिँ कठिन छ होइन, यद्यपि मेरो प्रयास चाहिँ अबको दिनहरूमा चाहिँ यही हो, नाकबाट बाँसुरी बजाउन सक्छु कि भनेर। यसमा चाहिँ म अहिले ट्राई अभ्यास गरिरहेको छु, अहिलेसम्म यसमा सफल भइसकेको छैन। अब यति बेलासम्म चाहिँ नाकबाट बजाउने चाहिँ मुरली नै हो।
हुन्छ, सुरु गरौँ।
यसमा कुनै गीत सुन्नुहुन्छ कि? तपाईँले मलाई भन्नुभएको थियो जुनसुकै गीतमा बजाउनुहुन्छ कि के छ भन्नुभएको थियो। एउटा गीत तपाईँले लोकगीत कुनै रोजिदिनुहोस् न।
तपाईँले के अहिले अब तिजको बेला पनि छ होइन, तिजको बेला।
ट्राई गर्छु है।
ल
मैले यो चाहिँ गीत नसुनिकन है होइन,
ल, मेरो माया बसेको ठाउँमा। ल ठिक छ, मेरो माया बसेको ठाउँमा सुन्नुभएको छ यो गीत चाहिँ।
त्यो चाहिँ सुनेको छु है।
ल
यसमा चाहिँ लामो चाहिँ कठिन हुन्छ है, छोटो छोटो बजाउने हो।
दर्शक पनि तपाईँले हेरिसक्नु भएको छ कि उहाँले नाकबाट पनि बाँसुरी मिठो यो मुरली बजाउनु भयो र योभन्दा अघि पनि हामीले चाहिँ धेरै सुन्यौँ उहाँको कला र हामी अन्तिम अन्तिममा छौँ कुराकानीको। सर, मैले तपाईँलाई फरमाइसै गर्नु पर्दाखेरि मैले फोनमा तपाईँलाई भनेको थिएँ कि मैले तपाईँलाई जुन भने त्यही गीत गर्न सक्नुहुन्छ भनेर गर्नु होला भनेर। ढुङ्गे धारामा भनेको गीत सरले कतिको सुन्नुभएको छ? यो बाँसुरीबाटै सुनौँ न।
म सरलाई चाहिँ आज सर नाककै मुरली लिन भनेर आउनुभएको हुनाले सरलाई म एउटा चाहिँ आफूले रोजेको एउटा नाकबाट बजाइसकेपछि सरलाई त्यो बजाउँला है।
हुन्छ हुन्छ हुन्छ।
साह्रै गाह्रो है यो सर, यो नाकबाट चाहिँ।
नाकबाट चाहिँ कठिन छ। तपाईँ अब आफै महसुस गर्नुहोस् न, नाकबाट हामीले सास फेर्ने र सुँघ्ने मात्रै काम गर्ने हो।
हो हो हो
यो त एन्टी नेचुरलिस्टिक थियोरीमा गए जस्तै भयो होइन, प्रकृतिले दिएको भन्दा फरक गर्ने काम होइन, गाह्रो नै छ।
हो।
त्यसमा पनि फेरि स्वास्थ्यको लागि पनि प्रत्यक्ष प्रतिकूल असर पार्ने हुन्छ यसरी बजाउँदा। धेरै योगा शिक्षकहरूले भन्नुभएको छ, डाक्टरले पनि भन्नुहुन्छ, नाकबाट मुरली बजाउँदा त यो त दिमागमा भन्दा पनि हाम्रो यो छातीमा चाहिँ एकदम बढी प्रेसर फिल हुन्छ, किनकि हामीले एकपटक मुखबाट लिएको सासलाई कन्ट्रोल गरेर एक्जेल गर्नु पऱ्यो।
यसको प्रेसर कहाँ जाँदो रहेछ सर? यो अलि दिमागमा सिधै जाने हो यो नाकबाट बजाउँदाखेरि? छातीमा?
इनहेल गर्दाखेरि त एकपटक मुख ओपन गरेर सास जति जति चाहिने त जान पाउँदैन, जति लिइन्छ त्यसलाई चाहिँ कन्ट्रोलमा रिलिज गर्ने हो। जुन चिज हाम्रो शरीर चलाउनको लागि हामीले प्रयोग गर्ने सास हो, त्यसलाई अब कन्ट्रोलमा फ्याँक्दाखेरि त फरक हुने नै भयो। त्यसले तपाईँले हेर्नुभयो होला मेरो निधार खुम्चिन्छ होइन, तपाईँको अब अनुहार रातो हुन्छ, तपाईँको कठिन छ, त्यसैले यो लामो बजाउन चाहिँ गाह्रो हुन्छ।
हो हो, अनुहार पनि खुम्चिन्छ। हो र,
यो छोटो एउटा कलाको पिसको रूपमा चाहिँ ठिक छ, तपाईँको गीतमै म्युजिक भर्न चाहिँ यो गाह्रो हुन्छ, गाह्रो हुन्छ।
प्रोफेसनल गाह्रो हुन्छ।
कलाको रूपमा
तपाईँको यो अलि फरक कला रहेछ, त्यसको लागि चाहिँ तपाईँलाई भेटेर हामी धेरै खुसी भयौँ। मलाई व्यक्तिगत रूपमा धेरै खुसी लागेको छ सिके सर तपाईँलाई भेटेपछि।
मलाई पनि भनौँ न अब एउटा यस्तो कला थियो जुन चाहिँ म आफै चकचक गर्ने क्रममा सिर्जित कला हो यो, कसैको देखेर जानेको भन्दा पनि। अनि त्यो कला आज मैले तपाईँको म्युजिक कपुरबोट मिडिया मार्फत, कपुरबोट टिभी होइन सर, यो मिडिया मार्फत चाहिँ मैले आफ्नो कला उजागर गर्ने मौका पाएँ।
हो,
मेरो एउटा चाहिँ कस्तो रहर भने यो नाकबाट बजाउने कुरा चाहिँ त्यति धेरै मानिसहरू पाइँदैन नि त, धेरै मानिसहरूले नाकबाट बजाउनुहुन्न, यो छुट्टै कला हो। त्यसैले यसलाई नै रिप्रेजेन्ट गर्नको लागि यसलाई अगाडि बढाउनु पाए हुन्थ्यो भन्ने चाहिँ एउटा मेरो रहर छ। शिरमा ढाका टोपी राखेर
त्यसको लागि तपाईँलाई अग्रिम शुभकामना र त्यसको लागि हामीले सकेको सहयोग पनि तपाईँलाई गरौँला, ठाउँ, परिवेश र स्थान अनुकूल भएको खण्डमा हामी।
पक्कै पनि नेपाली भनौँ न, नेपाली ढाका टोपी शिरमा राखेर यो नेपालको मान्छे हो अथवा नेपालीले यसरी बजाउँछ भन्ने खालको सिके बस्ता कोठी भन्दा पनि मलाई बढी नेपालीले यसरी बजाउँछ भनेर चिनाउन पाएदेखि त्यसमा बढी गर्व हुने महसुस भइरहेको छ कि मलाई चाहिँ। जस्तो नेपालमा एउटा मान्छेले बाँसुरी बजाउँछ भनेर, चाहे मैले यहीँ बजाएको कपुरबोट मिडियाको भिडियो अस्ट्रेलिया बस्ने एउटा अस्ट्रेलियनले हेरोस्, नेपालमा एउटा मान्छे रहेछ, ओहो लुम्बिनी गौतम बुद्ध जन्मेको देश सगरमाथाको देशमा एउटा नाकबाट मुरली बजाउनेको पनि देश रहेछ एउटा भन्ने चिनोस् भन्ने चाहिँ लाग्छ।
धेरै खुसी लाग्यो तपाईँलाई भेटेर, तपाईँको कुरा सुनेर। तपाईँ त मिठो पनि बोल्नु हुँदो रहेछ
तपाईँले मिठो मानिदिनु भयो, यसैमा खुसी छु, धन्यवाद।
सर। अघि मैले सुरुमा तपाईँलाई भनेको थिएँ यो नाकबाट बजाउनुभन्दा पहिला ढुङ्गे धारामा तिमी नै मन पर्यो संसार सारामा।
ढुङ्गे धारा भन्नुभएको थियो। बाँसुरी बजाउने धेरै मित्रहरू हुनुहुन्छ, दिग्गज मान्छेहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, धेरै मानिसहरूको, धेरै कलाकारहरूको चाहिँ बाँसुरी च्यानलमा मैले हेर्ने गर्छु, मैले सुन्ने गर्छु।
नागेन्द्र राई एउटा हुनुभयो, रत्नविक हुनुहुन्छ, त्यस्तै तपाईँको दुर्गा प्रसाद खतिवडा भन्ने त नेपालमा एकजना मात्रै मान्छे हुनुहुन्छ, बाँसुरीमा पिएचडी गर्नुभएको छ होइन। अब धेरै कुराहरू सुन्ने गरिन्छ। मलाई चाहिँ रहर के छ भने नाकबाट बजाउने कलालाई थोरै अगाडि लैजानको लागि यसैलाई बढी प्रयास गर्न सकिन्छ कि भन्ने छ। बाँसुरी त बजाउन जान्नै पर्छ, नाकबाट बजाउने कलालाई अझ परिष्कृत रूपमा बाँसुरी नै नाकबाट बजाउन सकिन्छ कि भन्ने चाहिँ मेरो एउटा सपना छ। त्यो सपना पनि पुरा गर्न सक्न सके भने चाहिँ एउटा चाहिँ
त्यसको लागि तपाईँलाई अग्रिम बधाई शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद। अब मलाई यो कपुरबोट टेलिभिजनले आज यहाँ सबैको सामु चाहिँ आफ्नो मनको कुरा राख्ने अवसर दिनुभयो। यो कपुरबोट टिभी पक्कै पनि अब यो कामले थाहा भयो, कुना काप्चामा गएर यस्ता कला प्रतिभा लुकेका व्यक्तिहरूको चाहिँ कला उजागर गर्ने टिभी रहेछ। त्यसैले यहाँहरूले यो कपुरबोट टिभीलाई पनि सम्पूर्ण तमाम दर्शक श्रोताहरूले लाइक, उहाँहरूको कामहरू मन परेको छ भने लाइक गरिदिनुहोस्, केही कमी कमजोरी छन् उहाँहरूलाई केही भन्नुपर्ने छ भने कमेन्ट गर्नुहोस् र ती दुइटै काम गरिसकेपछि घन्टीमा क्लिक गरेर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला कपुरबोट टेलिभिजनलाई। र यो सँगसँगै मैले सानो जानकारी गराउँछु यहीँबाट, मेरो यो चिजलाई पनि यहाँले समावेश गरिदिनु होला। मैले पनि आफ्नो कलालाई केही भए पनि पस्कने प्रयत्न गरेको छु आफ्नै एउटा सानो च्यानल बनाएर। यहाँ जस्तै व्यवस्थित तरिकाले त मैले गर्न सकेको छैन, मलाई तपाईँको च्यानल देख्दा धेरै व्यवस्थित लाग्यो, सिक्नुपर्ने कुरा पनि हो यो। मैले सिके बस्ताकोटीकै नाममा मेरो पनि सानो च्यानल छ, त्यसमा धेरै थोरै यहाँहरूले पनि केही हेरेर सहयोग गरिदिनु होला, सक्नुहुन्छ भने त्यसमा पनि मन पऱ्यो भने क्लिक गरिदिनु होला होइन। यति नै भन्दै
हस्, उहाँको पनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला दर्शकवृन्द।
अब हो
यो भन्दै हामी छुट्टिँदै एउटा लामो धुन सुन्दै हामी बिदा हुन्छौँ।
म चाहिँ त्यो छुट्टिने धुन चाहिँ कस्तो बजाउँछु भने एउटा मर्निङमा बिहान उठ्दाखेरि सुन्छ नि मान्छेले त्यो धुन अलि माथिल्लो स्केलबाट। यो बाँसुरी देख्दा तपाईँलाई केही अनौठो लागेन अरूभन्दा भिन्न लागेन?
लागेको छ मलाई, यसमा त अलि सजाउनु भएको रहेछ बाँसुरीलाई।
यो सजाएको भन्दा पनि आफ्नै हातले बनाएको हुनाले सम्झना राखेको है। यो बाँसुरी चाहिँ आफ्नै हातले बनाएको बाँसुरी, अरू चाहिँ किनेको बाँसुरी हो। यो बाँसुरी चाहिँ सम्झनाको लागि धेरै बाँसुरीहरू थियो आफ्नै हातले बनाएको, बाँसकै हो।
सर यो पनि बाँसकै होइन त? ए अँ,
साथीभाइले लग्दा लग्दा यो पनि फुटेर, यहाँ फुटेर तपाईँ चिरा देख्न सक्नुहुन्छ। फुटेपछि मैले बज्न मिल्ने बनाएको छु, सुरक्षाको लागि मात्रै यो टेप टाँसेर कालो बनाएको छु।
यो यसको सुरक्षा दिनुभयो तपाईँले टेप टाँसेर।
अब त्यही बाँसुरी बजाउँछु, आफ्नै हातले बनाएको बाँसुरी।
हुन्छ, यो चाहिँ एक्लै अर्कोलाई बोलाएको जस्तो होइन कोइलीले।
त्यो हुन्छ नि तपाईँको झगडा गरेको के जस्तो, म यहाँ छु त त्यहाँ छस् होइन, आइज सँगै हौँ भने होला सायद, अब माया प्रेमको कुरा गर्न लाने होला होइन। यो मायालु झगडा, कहाँ हो कहाँ हो, यहाँ हो यहाँ हो होइन, यस्तो खालको। यो प्राय बाँसुरी बजाउने मान्छेले याद गर्नुहुन्छ भने उहाँहरूले चाहिँ यहाँबाट बजाउनुहुन्छ क्या, बाँसुरी बजाउँदै जानुहुन्छ, धुनको बिचमा कुहु गर्नुहुन्छ, त्यो चाहिँ मलाई आउँदैन होइन। कुहु गरेर यो बजाउनुहुन्छ अनि त्यसलाई जोड्नुहुन्छ फेरि यताबाट धुनबाट होइन। म चाहिँ अब त्यो बजाउने क्रममा त्यहीँ जोडिदिन्छु यसलाई, अब बजाउँदै अब त्यहीँमा चाहिँ यसरी त्यही कोइलीसँगै जोडिदिने।
हस् sir, thank you very much sir.
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।